साउने संक्रान्तिको अवसरमा संस्कृतिको जगेर्ना गर्दै रमाइलो गर्ने उद्देश्यले काठमाडौँको थानकोटमा देशका विभिन्न जिल्लाबाट आएका मगर समुदायका मानिसहरूले विभिन्न कार्यक्रम गर्ने गरेका छन्। हरेक वर्षको साउने संक्रान्ति जस्तै यस वर्ष पनि देशका विभिन्न स्थानबाट काठमाडौँ आएका उनीहरूले संक्रान्ति मनाएका हुन्। परम्परागत संस्कार अनुसार भूमिलाई पूजा गर्ने, चामलको पिठो र गहुँको पिठोबाट निर्मित चरा, सर्प, माछा, गोरु जस्ता विभिन्न आकारका कलाकृति बनाएर प्रदर्शन समेत गरेका छन्।
दीर्घायुको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रशंसक भाइ, मेरो तर्फबाट पालिका वडा नम्बर 22 बोसीको टोल निवासी तपाईँ श्री प्रशंसे मान कर्मचार्यज्यूले मगर समुदायको मौलिक 2083 को अवसरमा यो सम्मान पत्र समर्पण गरिएको छ। मगर समुदायको भाषा, कला, संस्कृति तथा परम्परागत संस्कृति
परम्परागत रूपमा मनाउँदै आएको पर्वमा त्रिभुवन पार्कभित्र स्टल राखेर प्रदर्शन समेत गरिएको छ। पुरानो संस्कृतिलाई जगेर्ना गर्दै विभिन्न प्रकारका परिकार बनाउँदै रमाउने प्रचलन रहेको सहभागीहरूको भनाइ छ।
हामी आउन लागेको त धेरै वर्ष भयो, तर यो माघे सङ्क्रान्ति र साउन सङ्क्रान्ति एकदम मान्छन् के हाम्रो मगर समाजले। मगरको रीतिरिवाज हो यो, हाम्रो संस्कार। रमाइलो गर्ने, सङ्क्रान्तिमा यहाँ आउने, रमाइलो गर्ने, सबै इष्टमित्रसँग भेटघाट हुने हो।
हजुर, हामी चाहिँ आउन लागेको 4-5 वर्ष भइसक्यो होइन।
भावी पुस्ताका लागि यहाँले पुर्याउनु भएको अमूल्य योगदान सबै समुदायका लागि प्रेरणाको स्रोत रहने विश्वास गर्दै सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
अहिले चाहिँ हाम्रो जुनसुकै यो के अरे किरा फट्याङ्ग्राहरू होइन, बर्खा मासमा जे जे पाउँछ नि त्यो परिकारहरू चाहिँ पिठोदेखि बनाएर ल्याउनु होला भनेर प्रतिस्पर्धा जस्तो पनि छ।
र
अब यो त खासमा मलाई त्यति धेरै थाहा चाहिँ भएन होइन।
यसैबिच हामी सङ्घीय सांसद माननीय श्री रेणुका काउचा मगरजी पनि हामी बिच हुनुहुन्छ र उहाँलाई पनि म पाहुनाको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब यो के अरे बर्खा मासमा उधौली पर्व साउने सङ्क्रान्तिमा होइन, बर्खामा अब किरा फट्याङ्ग्राहरू अब त्यसको चाहिँ बढी हुने भएको भएर हो कि हामीले चाहिँ त्यसरी बुझ्यौँ।
र अब नयाँ आउनुहुनेहरूलाई माहोर र हुँदै हुनुहुन्छ।
यसले अब त पहिला पहिलाको चिजहरू खानेकुराहरू पछिको भविष्यको बच्चाहरूले नबिर्स्युन् भन्नको लागि हामीले बनाउनु सबै खानेकुराहरू बनाएको।
त्यसै गरी म यो हार्दिक सँगठन नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिको 2082 साल पौष 8 गते बागलुङ मेवा तानसाबिन प्रदेश काठमाडौँमा सम्पन्न 8औं
यो चाहिँ छुट्टै गरौँ भनेर यो चाहिँ माटोको छ कि यो हेर्नु न, यो चाहिँ माटोको छ, अरू सबै खानेकुराहरू हो।
हरेक वर्षको साउने संक्रान्तिमा काठमाडौँको थानकोटमा हुने कार्यक्रममा मगर समुदायका मानिस मात्र नभएर अन्य समुदायका मानिस पनि सहभागी हुने गरेका छन्। साउने संक्रान्तिलाई मगर समुदायले भूमि पूजन गर्ने दिनका रूपमा समेत लिने गरेका छन्।
मगर परम्परामा साउनदेखि पुससम्म 6 महिना, माघदेखि असारसम्म 6 महिना गरी 6-6 महिनाको उधेली उभेली, अब आजदेखि उधेली सुरु भयो।
नेपाल मगर लेखक सङ्घ केन्द्रीय समितिका अध्यक्ष डाक्टर विष्णु सिंजाली मगर हामी बिच हुनुहुन्छ। यहाँलाई पनि म पाहुनाको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो माहुर लाउने दिदीहरूले चाहिँ उहाँलाई माहुर लगाइदिनु होला।
अनि योमा खास गरी नाचगान को आरम्भ औपचारिक रूपमा सुरु हुन्छ।
र म अब कति पनि ढिलो नगरिकन यो म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
6 महिनाभित्र पुस महिनामा बन्द गरिन्छ विधिवत। किन भनेपछि परम्परा यो चाहिँ अभौतिक संस्कृतिको जगेर्ना, खोज अनुसन्धान पहिलेदेखि पुस्तौँदेखि हुँदै आएको र त्यसको निरन्तरता हो।
हामीले फेरि पनि यो भाषण यो हल्ला भयो भनेर एकैछिन तपाईँहरूको ध्यानलाई चाहिँ डाइभर्ट गर्दै
आज एउटा चाडको रूपमा सुरु गरेर 6 महिनासम्म दसैँ तिहारका दिनहरू पनि हामी विशेष रूपले सम्बोधन गर्छौँ, विशेष रूपले मनाउँछौँ।
जाउँ।
उत्पादन, कृषि उत्पादनको समय भएको हुनाले त्यसबाट बाली, विभिन्न बाली उब्जिँदाखेरि चरा, मुसा, फट्याङ्ग्रा जस्ता किराहरू अनि ठुला जनावरहरूले क्षति नगरून्, तिनको प्रतीकलाई प्रतीक बनाएर देखाउने अनि खाने, खाएपछि त्यसको शक्ति, बाली नाश गर्ने जनावर किराहरूको शक्ति खतम होस् भन्ने कामनाले परम्परागत रूपमा मान्दै आएको।
के गरौँ हामीले बिच बिचमा हजुरहरूलाई केही रमाइलो पनि होस् र भाषण पनि होस् भन्ने हिसाबले हामीले केही नाचहरू राखेका थियौँ। त्यसलाई अहिले पानी परेको कारण एकछिन स्थगित गर्दै अब म मन्तव्यतिर जोड्न गइरहेको छु। र आज उस कार्यक्रमबाट अभिनन्दित हुनुहुने मध्येबाट एकदम छोटो मन्तव्य राखिदिनु हुनको लागि।
साउने संक्रान्ति देशैभरि मनाउने गरिन्छ। अझ बढी कर्णाली र लुम्बिनी प्रदेशका केही भूभागमा मनाउने चलन छ। पहाडी क्षेत्रमा झनै भव्य गरी मनाउने गरिन्छ। यो पर्वमा भूमि पूजा पनि गर्ने चलन छ। त्यसबाहेक गाउँघरमा लुतो फाल्ने चलन पनि कायमै छ। साउने संक्रान्तिसँगै पश्चिम नेपालका केही जिल्लामा तीज पर्वको पनि औपचारिक रूपमा सुरु हुने प्रचलन छ। साउने संक्रान्तिका दिनबाट सुरु हुने नाचगान तीज र पञ्चमी नसकिँदासम्म एक दिन बिराएर रातमा नाचगान गर्दै रमाइलो समेत गर्ने चलन छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ तेजवीर बेसी, काठमाडौँ।